भारतले नेपालका तीनवटा जलविद्युत आयोजनाको विद्युत निर्यात स्वीकृति समयमै नवीकरण नगर्दा करिब 73 मेगावाट बिजुली उपयोगविहीन हुने गम्भीर जोखिम निम्तिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार प्रभावित आयोजनाहरूमध्ये 40 मेगावाट क्षमताको माथिल्लो चमेलिया जलविद्युत आयोजनाको निर्यात स्वीकृतिको अवधि जुनमै सकिएर बिजुली निर्यात रोकिएको छ। 22 मेगावाटको सेतीखोला जलविद्युत आयोजना र 11 मेगावाटको माथिल्लो तादीखोला जलविद्युत आयोजनाको नवीकरण पनि साउन 15मा सकिएको छ। समयमै अनुमति प्राप्त नहुँदा यी आयोजनाहरूको उत्पादन प्रवाह अनिश्चित बनेको छ। नेपाली ऊर्जा उत्पादकहरूका अनुसार भारतले अल्पकालीन वा निश्चित अवधिका लागि मात्र निर्यात अनुमति जारी गर्ने परिपाटीले यो समस्या पटक पटक दोहोरिने गरेको छ। प्रत्येक वर्ष वा तोकिएको समयसीमा समाप्त हुनासाथ नयाँ स्वीकृतिका लागि नयाँ दिल्लीका विभिन्न मन्त्रालयहरू धाउनुपर्ने बाध्यात्मक अवस्था छ। वर्षायाममा नेपालका नदीहरूमा पानीको बहाव बढी हुने भएकाले सबै जलविद्युत आयोजनाहरूले आफ्नो पूर्ण क्षमतामा बिजुली उत्पादन गर्छन्। आन्तरिक बजारमा खपत बढाउने औद्योगिक पूर्वाधार पर्याप्त नभएको अवस्थामा भारततर्फ रोकिने बित्तिकै बिजुली प्रणालीमै खेर फाल्नुको विकल्प रहँदैन। व्यवसायीहरूले भारतको यो बेवास्ताका कारण निजी क्षेत्र र राज्य दुवैले ठूलो राजस्व गुमाउनु परेको बताउँछन्। बिजुली खेर जाँदा ब्याङ्कको ब्याज र सञ्चालन खर्च धान्न समेत मुस्किल पर्ने भन्दै व्यवसायीहरूले सरकारलाई तत्काल उच्चस्तरीय कूटनीतिक पहल थाल्न र स्थायी प्रकृतिको निर्यात अनुमति सुनिश्चित गर्न माग गरेका छन्। भारतले नेपाललाई बङ्गलादेश जाने 40 मेगावाटसहित कुल 1154 मेगावाट बिजुली निर्यातको अनुमति दिएको छ। पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 13औं बैठकले सीमापार विद्युत व्यापार क्षमतालाई विस्तार गर्दै 1650 मेगावाट पुर्याउने ऐतिहासिक सम्झौता गरेको छ। यो सकारात्मक वातावरण बनिरहेका बेला 73 मेगावाट नवीकरण रोकिएको विषयलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले नियमित प्रशासनिक प्रक्रिया भनेको छ। ऊर्जा मन्त्रीको सचिवालयले भारतीय समकक्षीहरूसँग निरन्तर संवाद भइरहेको र यो समस्या छिट्टै समाधान हुने विश्वास दिलाएका हुन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।